सरकारलाई बारम्बार उजुरी लगाउँदा पनि सहयोग नपाएपछि आफ्नो गाउँ आफै बचाऊ भन्ने अभियानमा बाख्राकोट अञ्चलको टोट गाउँका बासिन्दाहरू। नमस्कार, स्वागत छ हजुरलाई हाम्रो आँखी झ्याल 24x7 च्यानलमा। सरकारको विकासमूलक कार्यले मञ्च र नेताको मुखमा बास पाए पनि विकास जमिनमा भने उत्रन पाएको छैन भन्ने दृश्य हामी धेरै ठाउँमा देख्छौँ। यस्तै एउटा उदाहरण बाख्राकोट जिपीमा रहेको टोट गाउँमा हामी देख्न सक्छौँ। सरकारले चौतर्फी विकासको थुप्रै ढिन्डोरा पिटे पनि वास्तविकता भने अर्कै छ। बङ्गालमा 35 सालको वामदलको शासनलाई पल्ट्याएर र मामाटी मानुसको उद्घोष लिएर टिएमसीको सरकार बङ्गालमा बनिएको हो। 2011 सालदेखि नै बङ्गालको शासनमा टिएमसीको राज छ। ममता दिदीको सरकार बनाउँदा जनतामा एउटा परिवर्तन र विकासको ठुलो आश थियो, तर त्यो आश पनि टोट गाउँवासीको बिस्तारै सेलाउँदै गयो। पल पल आफ्नो गाँस र बास बचाउन सङ्घर्ष गरिरहेको टोट गाउँवासी वसन्तमा गुँड बनाउने चरा सरह बर्खायाम लाग्ने बित्तिकै आफ्नो गुँड बचाउन घरि यता घरि उता हिँड्नु पर्ने स्थिति अहिले टोट गाउँवासीको भएको छ। न त दुवारे सरकारले देखे, न त पाडाए समाधानले समाधान गर्न सके। जीपी अफिसदेखि लिएर बिडिओ र डिएम समेतलाई डेपुटेसन दिँदा पनि समस्याको समाधान भने हुन सकेन। साँढेको जुधाइमा बाछाको मिचाइ भन्ने उखान झैँ दुई पार्टीको लडाइँमा जनता पिसिन्छ भन्छ, तर यहाँ त पञ्चायत पनि टिएमसीकै, प्रधान पनि टिएमसीकै, समितिदेखि जिल्ला परिषद र एमएलएसम्म पनि टिएमसीकै छ, तर पनि यस्तो अवस्था किन? यहाँको एमएलए बुलुचिक बराइकज्यू विधायक मात्र नभएर राज्यको मन्त्री पनि हुन्। आज मन्त्रीज्यूको गाउँको अवस्था यस्तो छ, विचार गर्दा टोट गाउँको केही घर टिस्टाले लगिसक्यो। आइसिडिएस सेन्टर पनि खोलाले बगायो, अब टोट गाउँ पनि खोलाले बगाओस् भन्ने प्रतीक्षा गरिरहेको होला सरकार र मन्त्रीज्यूले। बङ्गाल सरकारको हेलचेक्राइले यस्तै सोच्न थालिसकेको छ टोट गाउँका जनताले। अरू राज्यमा हामी देख्छौँ एकजना स्टुडेन्टलाई स्कुल जान असुविधा नहोस् र उसको पढाइ नछुटोस् भनेर प्रतिदिन 35 देखि 50 किलोमिटर टाढो एउटा मात्रै स्टुडेन्टलाई ल्याउन र लैजान पुरै ट्रेन नै चलाइन्छ। तर बङ्गालमा भने पुरै गाउँ खोलाले बगाएर लाने बेला भइसक्दा पनि सरकारको आँखा खोलिएको छैन। यस्तै समस्याको सम्मुखीन हुनु परेपछि वाक्क दिक्क भएर बङ्गाल सरकारको विकासलाई पिण्डदान दिँदै आफ्नो गाउँ आफै बचाऊ भन्दै गाउँलेहरू मिलेर बाँध निर्माण गरेको हामी देख्छौँ। रुलिङ गभर्मेन्टको ढाक पिटेर मै हुँ भन्दै जति नै हिँडे पनि जनताको समस्याको समाधान भने टिएमसीकै पञ्चायत, टिएमसीकै प्रधान समिति, जिल्ला परिषद, टिएमसीकै एमएलए र मन्त्री हुँदा पनि केही नहुँदो रहेछ भन्ने उदाहरण हामी टोट गाउँमा देख्न सक्छौँ। आउनुहोस् सुनौ टोट गाउँका जनतालाई।
नमस्कार दर्शकवृन्द, आज टोटगाउँ सुन्दरी गोर्खा कल्याणकारी समाज यानि कि सम्पूर्ण ग्रामवासीको पहलमा आज यहाँका सम्पूर्ण युवाहरू मिलेर यसरी आफ्नो गाउँ आफै बचाउ अभियान सुरु गरेका छन्। हिजो अस्ति मात्र यहाँनिर जेसिबी लगाएर माटो लगाइएको थियो भने आज बोरा भरेर गाउँ बचाउने एकदमै अदम्मै प्रयास छ र नदीको चपेटमा परेको यो गाउँलाई कसरी हुन्छ, के गर्नुहुन्छ, विस्थापित हुनबाट बचाउँ र जति पनि रहेका परिवारहरूलाई मजाले बचाउँ भन्ने उद्देश्यमा आज टोटगाउँ सुन्दरी गोर्खा सोसल वेलफेयर सोसाइटीका सम्पूर्ण युवाहरू लागेर यसरी धमाधम बोरा भर्ने कामहरू गरिरहेका छन्। हेर्नुहोस् दर्शकवृन्द, चल रहा है यहाँ जो कटिंग हो रहा है वो होते रहा है। यहाँ पर लेडीज लोग जितने भी है सब लागे हुए हैं। लगभग 900 मीटर के दूरी तक अभी पहुँचने लगा है। हेर्नुहोस् दर्शकवृन्द, ये यसरी साथीहरू बोकेर मजाले बोरा बोकेर आउनुहुँदैछ है। निरन्तर प्रयास छ सबैजनाको गाउँ बचाउने अभियानमा सबै किसानहरू लागि पर्नु भएको छ र आशा छ केही न केही सरकारको माध्यमबाट केही न केही योपालि हुन्छ भन्ने एकदमै आशा छ।